यस क्षेत्रमा शोभायात्रा भयो, यस विषयमा राख्नु भनेर तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो, यस क्षेत्रमा यो शोभायात्रा भर्खरै मात्र सुरु गरिएको होइन। जयगाउँ क्षेत्रमा 1985 देखि नै जयगाउँ समाज कल्याण सङ्घको अगुवाईमा 1985 भनेपछि कमसेकम अहिले मोटामोटी 40-41 वर्षको अवधि भयो र 40-41 वर्षदेखि नै हामीले शोभायात्रा भव्य रूपमा मनाउँदै आएको छौँ। कुनै वर्ष कहाँ कता के भयो, प्राकृतिक प्रकोप भयो, कोभिड भयो, के भयो, त्यसलाई उतार चढाउ भए तापनि अन्य समयहरूमा यथाशक्ति मिलाएर हामीले भव्य रूपमा जुन मनाउँदै आइरहेको थियौँ भने यो 2025 को जुन चाहिँ शोभायात्रा थियो यसलाई अझै हामीले प्रति वर्ष नै वर्ष पछि वर्ष हाम्रो जति पनि के भुल त्रुटिहरू छ यसलाई कसरी भव्य रूपमा मनाउनु पर्ने भन्ने प्रयासमा हामीले 100% सफल भयौँ नभनेर आउँदो दिनहरूमा पनि आजको शोभायात्रामा के कस्तो त्रुटिहरू भयो यसलाई अझ सजाउँदै लगेर आउँदो दिनहरूमा पनि यसलाई अझै भव्यताको साथमा हामी सफल तुल्याउने, साथै हामीले 30-35 वर्षदेखि गर्दै आएर हाम्रो मेन उद्देश्य हो, मुख्य लक्ष्य भनेको चाहिँ आउँदो पिँढीले पनि यो हाम्रो जातीय संस्कृति रीतिरिवाजलाई चाहिँ परम्परागत अगाडि लैजाओस् भनेर उहाँहरूलाई पनि हामीले अग्रसर गराउँदै यो शोभायात्रा हामीले सम्पन्न गरेका हौँ।
आज शोभायात्रामा भएको विषयहरू।
आजको शोभायात्रामा विशेष यो प्रथमार्धमा हामीले जयगाउँ जीपी 1 अनि जीपी 2 समग्रमा भन्नुपर्दा यो जयगाउँ हो, तर राजनीतिक कतिपय तपाईँको के भन्नुहुन्छ यसलाई राजनीतिक उसमा त्यो घट बढ सङ्ख्या के हुँदाखेरि 1 र 2 मा विभाग गरिदिएको मात्रै हो। तर जब जब फूलपाती शोभायात्रा हुन्छ यसलाई हामी समग्र जयगाउँ भनेर सम्बोधन गर्छौँ र आजको फूलपाती शोभायात्रामा समग्र जयगाउँका खोक्ला, तोरीबारी, तपाईँको तल यो मेचे बस्ती, गोपीमोहन, तुर्सा बगान, गोटीबारीदेखि लिएर जयगाउँको हाम्रो भुटानको सिमानाको फेदमा सुभाषपल्लीसम्म लिएर हामी जति पनि समग्र गाउँ टोल सङ्घ संस्थाहरू सबै एकत्रित भएर आजको हामीले शोभायात्रालाई सम्पन्न गर्न सक्यौँ र जहाँसम्म हामी आयोजक कमिटीलाई लाग्छ कि आजको फूलपाती शोभायात्रा सफल नै भएको हामी मान्छौँ। म जीवन गुरुङ, जयगाउँ समाज कल्याण सङ्घ जो चाहिँ 1981 मा स्थापना भएको, अब केही दिन पश्चात नै हामी गोल्डन जुब्ली मनाउनेवाला छौँ, केही वर्ष पश्चात नै। र वर्तमान म जीवन गुरुङ जयगाउँ समाज कल्याण सङ्घको सभापति अध्यक्ष।
हजुर, जान्न पायौँ झाँकी प्रदर्शनीमा पनि प्राइजहरू राख्नुभएको थियो भनेर यस विषयमा जान्नु।
अवश्यै यो विषयमा चाहिँ हामी जयगाउँ समाज कल्याण सङ्घ अब जयगाउँ जीपी 2 भनेर चिनिन्छ अनि जयगाउँ जीपी 1 जुन चाहिँ फूलपाती आयोजक समिति गठन गरिएको थियो र यस वर्षको फूलपाती शोभायात्रा हामीले संयुक्त रूपमा आयोजना गऱ्यौँ र जयगाउँ समाज कल्याण सङ्घको तर्फबाट यो प्रथमार्धको जुन चाहिँ झाँकीहरू, प्रदर्शनीहरू, जातीय नृत्यहरू जो हाम्रो शोभायात्रामा प्रदर्शन गरे त्यसको निमित्त हामी चाहिँ जयगाउँ समाज कल्याण सङ्घले आजभन्दा फूलपाती शोभायात्रा आउनभन्दा अगाडि नै हाम्रो सर्वसमितिमा बसेर हाम्रो 31 जना एक्जिक्युटिभ मेम्बरहरू छ, सबैजना बसेर चाहिँ हामीले सरसल्लाह गरेर पारित गरिए अनुसार जयगाउँ समाज कल्याण सङ्घ जयगाउँ जीपी 2 को तर्फबाट चाहिँ प्रथम पुरस्कार रु 15,000, द्वितीय पुरस्कार रु 10,000 अनि तृतीय पुरस्कार रु 7,000, साथै कन्सोलेसन प्राइज जुन कप हामीले प्रदान गऱ्यौँ त्यो चाहिँ यहाँ हाम्रो जयगाउँ जीपी 1 को फूलपाती आयोजक कमिटीको तर्फबाट हामीले यो प्रथमार्धको कार्यक्रममा चाहिँ हामीले वितरण गरेर चाहिँ यो कार्यक्रम सम्पन्न गऱ्यौँ।
को कोले फर्स्ट प्राइज पायो, कसले सेकेन्ड?
त्यसमा प्रथम जुन चाहिँ मैले सुने हाम्रो नेवार सङ्गठन जो प्रथम भएको छ, अनि द्वितीयमा रहेछ तपाईँको विश्वकर्म समाज, तृतीयमा रहेको छ छोटा मेचिया बस्ती, बडा मेचिया बस्ती तृतीयमा रहेको छ। अनि कन्सोलेसन प्राइज हाम्रो भानुभक्त टोलले चाहिँ प्राप्त गरेको छ।